उहाँलाई एसियाका ज्योति भनेर चिनिन्छ। तर उहाँको कथा खासमा सुखशयलबाट सुरु भएर दुःखको गहिरो खोजीमा पुग्छ। कसरी होला हैन? एउटा राजकुमार सिद्धार्थ गौतम, जसले आफ्नो दरबारै त्यागेर बुद्ध बन्नुभयो। ल, आज यही असाधारण कथालाई अलि नजिकबाट हेरौँ न। एकछिन सोचौँ त, संसारको सारा दुःख, पीडा, छटपटी सबै एकैपटक हाम्रो अगाडि आयो भने के होला? यो केवल एउटा काल्पनिक प्रश्न मात्रै होइन। वास्तवमा यही दुविधा थियो जसले एक राजकुमारलाई आफ्नो जीवनकै सबैभन्दा ठूलो यात्रामा डोर्यायो। अब कथाको सुरुवात हुन्छ राजकुमार सिद्धार्थबाट। उहाँको जीवन भनौँ न हरेक सुख सुविधाले भरिपूर्ण थियो। उहाँका पिता राजा शुद्धोधन उहाँलाई कुनै पनि दुःख वा कष्टको छायासम्म पनि पर्न नदिन एकदमै कोसिस गर्नुहुन्थ्यो। सिद्धार्थको जन्म नेपालको लुम्बिनीमा भएको थियो र उहाँको नामको अर्थ पनि कति गहिरो छ, आफ्नो लक्ष्य प्राप्त गर्ने व्यक्ति। तर उहाँको जन्मसँगै एउटा भविष्यवाणी पनि आएको थियो कि उहाँ या त एक महान राजा बन्नुहुन्छ वा एक भिक्षु। अब यही दोस्रो कुराको डरले राजा शुद्धोधनले उहाँलाई दरबारको पर्खालभित्रै दुनियाँको दुःखबाट पुरै टाढा राख्नुभयो। तर कहिलेसम्म रोक्न सकिन्छ र? एक दिन दरबार बाहिर घुम्न निस्कँदा सिद्धार्थको जीवनले पुरै नयाँ मोड लियो। उहाँले चारवटा यस्ता दृश्यहरू देख्नुभयो जसले उहाँलाई हल्लाएरै राखिदियो। उहाँले जीवनको कठोर वास्तविकता देख्नुभयो, बुढ्यौली, बिमारी अनि मृत्यु। तर चौथो दृश्यमा उहाँले एक शान्त भिक्षुलाई देख्नुभयो र त्यहीँबाट उहाँले एउटा आशाको किरण पनि भेटाउनुभयो। ती दृश्यहरूको असर सिद्धार्थको मनमा एकदमै गहिरो पर्यो। उहाँलाई के महसुस भयो भने दरबारको यो सुखशयलले त यी दुःखहरूबाट मुक्ति दिने रहेनछ। अनि ठिक 29 वर्षको उमेरमा उहाँले आफ्नो दरबार, परिवार सबै कुरा त्यागेर दुःखको समाधान खोज्न निस्किनुभयो। यसलाई इतिहासमा महाभिनिष्क्रमण अर्थात् महान त्याग भनेर चिनिन्छ। त्यसपछिका 6 वर्ष उहाँको लागि एकदमै कठोर परीक्षाको समय थियो। उहाँले त्यसबेलाका ठूला ठूला गुरुहरूसँग पढ्नुभयो, शरीरलाई चरम कष्ट दिने तपस्या पनि गर्नुभयो। तर उहाँले खोजिरहनु भएको उत्तर, त्यो दुःखको अन्त्य गर्ने उपाय कतै भेटिएन। उल्टै यी तरिकाहरूले उहाँलाई झन कमजोर बनाउँदै लग्यो। अनि अन्ततः उहाँले बुझ्नुभयो, यो शरीरलाई दुःख दिएर ज्ञान पाइने रहेनछ, यो बाटो नै गलत रहेछ। त्यसपछि भारतको बोधगयामा एउटा पीपलको रुखमुनि ध्यानमा बस्नुभयो र 35 वर्षको उमेरमा ठिक वैशाख पूर्णिमाकै दिन उहाँले त्यो परम ज्ञान प्राप्त गर्नुभयो। हो, यही ज्ञान प्राप्तिको क्षणपछि नै सिद्धार्थ बुद्ध भनेर चिनिनुभयो। बुद्ध अर्थात् जागृत व्यक्ति वा ज्ञानी। उहाँले त्यो कुरा पत्ता लगाउनुभयो जुन उहाँले वर्षौंदेखि खोजिरहनु भएको थियो, संसारको दुःखको कारण के हो र त्यसबाट कसरी मुक्त हुने। ज्ञान पाएपछि बुद्धले आफ्नो पहिलो उपदेश भारतको सारनाथमा दिनुभयो र त्यहाँ उहाँले दुःखबाट मुक्त हुने एउटा एकदमै व्यावहारिक बाटो सिकाउनुभयो। यो कुनै चमत्कार वा अलौकिक शक्तिमा भर पर्ने कुरा थिएन, बरु आफ्नै प्रयासले हासिल गर्न सकिने मार्ग थियो। उहाँको शिक्षाको पुरै जग भनौँ न चारवटा आर्य सत्यमा टिकेको छ। यो ठ्याक्कै कस्तो भने कुनै डाक्टरले रोग पत्ता लगाएर त्यसको उपचार गरे जस्तै। ल हेर्नुहोस् है, पहिलो सत्य, जीवनमा दुःख छ। यो एउटा वास्तविकता हो, यसलाई स्वीकार्नुपर्छ। दोस्रो, त्यो दुःखको कारण के हो त? हाम्रो कहिल्यै नसकिने चाहना र आसक्ति। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, यो दुःखको अन्त्य गर्न सकिन्छ, यो सम्भव छ। र चौथो, त्यो दुःखको अन्त्य गर्ने एउटा स्पष्ट बाटो पनि छ। कति तार्किक र सिधा छ हैन त? अब बुद्धले देखाउनु भएको त्यो दुःख हटाउने बाटो के हो त? हो, त्यही हो अष्टाङ्गिक मार्ग। नामले नै भन्छ, यसमा 8वटा अङ्गहरू छन्। यी 8वटा अङ्गलाई सजिलोसँग बुझ्न 3 मुख्य भागमा राख्न सकिन्छ। पहिलो हो प्रज्ञा, अर्थात् सही बुझाइ र सोच। दोस्रो हो शील, अर्थात् हाम्रो बोली, कर्म र जीवनशैली सही हुनु। र तेस्रो हो समाधि, अर्थात् मानसिक अनुशासन र सही प्रयास। र एउटा कुरा के भने, यी एकपछि अर्को गर्ने स्टेपहरू होइनन्, बरु सँगसँगै अभ्यास गर्ने जीवनका पाटाहरू हुन्। अब यी कुराहरू सुन्दा अलि दार्शनिक, अलि गाह्रो जस्तो लाग्न सक्छ। तर यसको सबैभन्दा राम्रो पक्ष के हो भने यी सबै कुरा हाम्रो दैनिक जीवनमा सजिलैसँग लागू गर्न सकिन्छ।
ल, केही उदाहरणहरू हेरौँ न त कसरी। जस्तै सम्यक वचन भनेको के हो? सिधा कुरा, बोल्नु अघि सोच्ने ताकि हाम्रो बोलीले कसैलाई चोट नपुगोस्। त्यस्तै सम्यक स्मृतिको अभ्यास गर्नलाई खाना खाँदा मोबाइल हेर्नुको सट्टा एकछिन खानाको स्वादमा ध्यान दिए पुगिहाल्यो। र यी सबैको केन्द्रमा एउटा सुन्दर अवधारणा छ, मध्यम मार्ग। अर्थात् न त अति भोगविलास, न त अति कष्ट। दुवैबाट बचेर एउटा सन्तुलित जीवन जिउनु। हेर्नुहोस् त, यस्तै ससाना अभ्यासले नै मनमा कति ठूलो शान्ति ल्याउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने बुद्धका यी शिक्षाहरू कुनै एउटा धर्म वा जातको लागि मात्रै होइनन्। यो त आफैभित्र शान्ति खोज्ने एउटा आलमी युनिभर्सल विधि हो। खैर, 80 वर्षको उमेरमा बुद्धको महापरिनिर्वाण भयो। त्यसपछि उहाँका अनुयायीहरूले उहाँका शिक्षाहरूलाई संसारभर फैलाउँदै लगे र समय बित्दै जाँदा बौद्ध धर्मभित्र पनि विभिन्न विचारधारा र सम्प्रदायहरू बन्दै गए। यो प्रश्न एकदमै रोचक छ, हैन त? बाहिरबाट हेर्दा बौद्ध धर्म एउटै जस्तो लाग्न सक्छ, तर यसभित्र विभिन्न परम्पराहरू छन्। खास गरी नेपाल जस्तो देशमा जहाँ त झन धेरै परम्पराहरूको सङ्गमै भएको छ। नेपालमा हेर्ने हो भने तीनवटा मुख्य बौद्ध परम्पराहरूमा यो विविधता छर्लङ्गै देखिन्छ। पहिलो थेरवाद, जसले बुद्धको मौलिक शिक्षामा जोड दिन्छ। दोस्रो वज्रयान, जुन खास गरी नेवार समुदायमा प्रचलित छ र यसमा तन्त्र अर्थात् विशेष साधना विधिहरू हुन्छन्। र तेस्रो हिमाली क्षेत्रमा प्रचलित लामा परम्परा, जसमा गुरुको भूमिकालाई निकै महत्त्वपूर्ण मानिन्छ। यी तीनवटैको भाषा, साधना र अभ्यासमा आआफ्नै भिन्नताहरू छन्।
र साँच्चै भन्ने हो भने यही कुराले नेपाललाई एकदमै विशेष बनाउँछ। यो एउटा यस्तो अद्भुत ठाउँ हो जहाँ यी तीनवटै महान परम्पराहरू सँगसँगै छन् र एकअर्कालाई प्रभावित पनि पारिरहेका छन्।
यति धेरै शिक्षाहरू दिनुभयो, तर बुद्धको अन्तिम र सायद सबैभन्दा शक्तिशाली सन्देश थियो आत्मनिर्भरताको। उहाँले भन्नुभयो, अप्प दीपो भव, अर्थात् आफ्नो दियो आफै बन, आफ्नो प्रकाश आफै बन, आफ्नो मुक्ति र ज्ञानको लागि कतै बाहिर होइन, आफैभित्र खोज।
र यो कथाको अन्त्यमा यही प्रश्नले मनमा घर गर्छ। आजको यो भागदौडले भरिएको संसारमा बुद्धको यो सन्देश आफ्नो प्रकाश आफै बन्नु को वास्तविक अर्थ के होला त? आफ्नो विवेकलाई नै आफ्नो गाइड बनाउनु कतिको सम्भव छ? सायद यो खोजको यात्रा बाहिर कतै होइन, हामी सबैको आफ्नो भित्रैबाट सुरु हुन्छ।